राइफल तिरले तिम्रो पाउ मोल्दिमला।
उनी भए लाउरेको अदिनमा भागे राम्रै।
चिज गुरुङ लाउरे बनेर आएपछि निर्जलाको मुहारमा छायो खुसी। चिज गुरुङले यही साल लाउरेनी बनाउँछु भनेपछि निर्जला भए लाजले भुतुक्कै। के चिज र निर्जलाको यही मङ्सिरमा बिहे होला त? यो सबै थाहा पाउनको लागि यो भिडियोलाई अन्तसम्म हेरेर सुनेर साथ दिनुहोला। साथै मन परेमा गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको सम्मान स्वरूप एक लाइक र एक सेयर गर्न नबिर्सनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा प्रतिक्रिया जनाउन नभुल्नुहोला। पछिल्लो समयमा एक छत्र राज गरिरहेका गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई अहिले लाइभ दोहोरी युट्युब मेला महोत्सवमा भ्याइ नभ्याइ छ। लोकदोहोरी क्षेत्रमा राजा रानीको नामले परिचित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई मन पराउने उनका लाखौँ फ्यान फलोवर्स रहेका छन्। अहिले सामान्य जमघट, विवाह, व्रतबन्ध, पार्टी जस्ता कार्यक्रमहरूमा लाइभ दोहोरी बजाएर निकै रमाइलो गर्ने गरिन्छ। धेरै कलाकारहरूले युट्युब च्यानल खोलेर कलाकारहरूलाई जम्मा गरेर गीत रेकर्ड गरी युट्युबमा राख्ने चलन चलेको छ। कतिपय कलाकारहरूले युट्युबबाट राम्रै आम्दानी हुने भएपछि कलाकारहरूलाई भाडामा लिएर राम्रै पारिश्रमिक दिएर गीत रेकर्ड गराई युट्युबमा राख्ने चलन चलेको छ। त्यसैले अहिले लाइभ दोहोरीमा केही कलाकारहरूलाई भ्याइ नभ्याइ छ। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ पनि आफ्नै युट्युब च्यानल रहेको छ। उनीहरूले युट्युब च्यानलबाट राम्रै आम्दानी गरेको बताउँछन्। पछिल्लो समयमा सर्वाधिक लोकप्रिय धेरैजसो श्रोताहरूको मनमुटुमा बस्न सफल लोकदोहोरीका प्रिय जोडीले छारी लाइभ दोहोरीबाट गाएको चिज गुरुङ र गायिका निर्जला गुरुङले लाउरे लाउरेनी बनेर लाइभ दोहोरी गाएर निकै रमाइलो गरेका छन्। यो लाइभ दोहोरीमा गायिका निर्जला गुरुङले गायक चिज गुरुङलाई दुख्यो शरीर नजिकै बसन भएदेखि राइफलको तेल घसन भनेपछि गायक चिज गुरुङले बिहे गरौँला आगानी पोलमला राइफलको तेलले तिम्रो माउ मोल्दिम्ला भनेपछि लाइभ दोहोरी निकै रमाइलो भएको थियो। उक्त लाइभ दोहोरी हेरेर धेरै दर्शक श्रोताहरूले यही मङ्सिरमा लाउरे लाउरेनीको जोडी बन्नुपर्छ भन्दै धेरै दर्शक श्रोताहरूले सामाजिक सञ्जालमा कमेन्ट गरेको देख्न पाइन्छ। जोडीले लाइभ दोहोरी गाउँदा मौलिक र गाउँघरमा प्रयोग हुने ठेट भाषाको प्रयोग गरेर गाइरहेका हुन्छन्। उनीहरूले मौलिक र भावनामा डुबेर दोहोरी गाउने हुनाले धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल छन्। यति बेला लाउरे लाउरेनी बनेर गाइएको यो लाइभ दोहोरीले यति बेला सामाजिक सञ्जाल निकै तातेको छ। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र कमेन्ट गर्न नबिर्सनुहोला।